सञ्चार माध्यमका आदरणीय मित्रहरू, म कर्णबहादुर शाही, यो राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल भन्छ, सर्टमा एनप्याप्सन, नेसनल प्याप्सन भन्छ यसको औपचारिक फर्म। यसको छैटौँ राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा यहाँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। नेसनल प्याप्सनको केन्द्रीय समितिको तर्फबाट, सम्पूर्ण निजी विद्यालयहरूको तर्फबाट यहाँहरूलाई स्वागत र अभिवादन गर्न चाहन्छु। र हामीले यो छैटौँ संस्करणमा आउँदै गर्दा नेसनल प्याप्सनको 5वटा महाधिवेशन प्रत्येक 3-3 वर्षमा यसको आवधिक महाधिवेशन हामी सम्पन्न गर्छौँ र देशभरि रहेका जिल्ला समितिहरू, जिल्ला शाखाहरूको जिल्ला अधिवेशन सम्पन्न गरिसकेपछि यो महाधिवेशन हामीले चाहिँ सौराहामा गरेका हौँ। र यो छैटौँ संस्करणमा आउँदै गर्दा काठमाडौँ र काठमाडौँ बाहिर मोफसलमा यो राष्ट्रिय एउटा सङ्गठनको स्वरूप लिइसकेको हुनाले हामीले ठाउँ ठाउँमा गर्ने योजना अन्तर्गत केन्द्र भागमा रहेको पर्यटकीय यति सुन्दर स्थलमा समयले पनि साथ दिएको छ, मुलुक निर्वाचनमय भएको छ। यो परिस्थितिमा देशभरिका संस्थापक प्रिन्सिपल साथीहरूलाई हामीले सौराहामा बोलाएर महाधिवेशन गर्दैछौँ। र अहिले हामी लगभग 9000 विद्यालय दर्ता भएका भन्छौँ र अपरेसनमा भएका, सञ्चालनमा भएका 6000 विद्यालयमध्ये 2500 विद्यालय यो सङ्गठनसँग आबद्ध हुनुहुन्छ र 2500 विद्यालयका लगभग 2000 प्रतिनिधिको उपस्थितिमा महाधिवेशन गर्दैछौँ। र मैले प्रेस नोट अलिकता मिलेको त्यो अक्षरहरू चाहिँ सानो ठुलो भएको छ टेक्निकली, हजुरहरूले सम्पूर्णलाई फोटोकपी मार्फत हामी यो सम्प्रेषण र यहाँहरूलाई जानकारी पनि गराउँछौँ। र शिक्षाको हिसाबले, सामाजिक राजनीतिक हिसाबले, भौगोलिक हिसाबले चितवन त्यसमा पनि सौराहाको आफ्नै महत्त्व छ र यसलाई मुलुकलाई नै भोलि गएर हामीले शिक्षाको एउटा गन्तव्य बनाउने हो भने यो ठाउँलाई हामीले चाहिँ, किनभने अहिले नेसनल प्याप्सनको मूल नारा शिक्षामा उत्कृष्टता हाम्रो प्रतिबद्धता भनेर हामीले यो महाधिवेशन गर्दै गर्दा यो भ्यानुसँग गर्नु एउटा चाहिँ राम्रो सहयोग भएको छ। र यसलाई सम्पन्न गर्नको लागि चाहिँ सम्माननीय उपराष्ट्रपति नन्दबहादुर, उहाँको अफिसियल नाम नन्दबहादुर, नन्दकिशोर भने पनि टाइटल, उहाँको नन्दबहादुर पुन हुनुहुन्छ। उहाँ मार्फत हामी 17 गते 2 बजे हामी उद्घाटन गर्दैछौँ र त्यसलाई प्रत्यक्ष प्रसारण गर्ने, टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गर्ने पनि हामी प्रयास गर्दैछौँ। र साथसाथै यसै जिल्लाबाट आदरणीय शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा यो कार्यक्रम हामीले संयुक्त रूपमा आयोजना गर्दैछौँ। यो म जानकारीको लागि अनुरोध गर्न चाहन्छु। र यसको यो प्रायः महाधिवेशन नेतृत्व चयनको महाधिवेशन भइसकेपछि नीतिभन्दा पनि नेतृत्वमा बढी चासो हुने र सङ्गठनको नीतिसहितको नेतृत्व हुनुपर्छ भन्ने कुरा कहिलेकाहीँ ओझेलमा पर्ने हाम्रो पनि विगतमा अनुभव छ र अरू राष्ट्रिय सङ्गठनहरूको त्यो अनुभव भएको हुनाले यसलाई चिर्नको लागि योपल्ट हामीले केही ऐतिहासिक कामहरू गर्न खोजिरहेका छौँ। त्यसमध्ये अहिले मुलुकको राजनीतिक परिवर्तनसँगै यो संरचनागत परिवर्तनको मात्रै कुरो होइन, शिक्षालाई पनि समय सापेक्ष लग्ने ठुलो चुनौती छ र यसलाई परीक्षामुखीलाई परिणाममुखी शिक्षा बनाउने यो मुलुकको लागि च्यालेन्ज हो। त्यसको लागि हामी के गर्ने त भन्ने कुरामा अलिकता केही विषयवस्तुहरू जुन सतहमा आएका छन् शिक्षालाई अगाडि बढाउनको लागि, जस्तो सङ्घीयतामा शिक्षा र निजी क्षेत्रको रोल, संविधानमा किटानी व्यवस्था स्थानीय तहले हेर्ने भनिसकेपछि या त अर्को जनआन्दोलन 3 गर्नु पर्यो त्यो व्यवस्थालाई खारेज गर्नुको लागि अथवा चेन्ज गर्नुको लागि, होइन, या संविधान के अरे व्यवस्थापिका संसदमा 2/3 त्यसलाई चाहिँ अनुमोदन गर्ने कुरा होला। तर हामीले बुझ्दा के भने यो जनआन्दोलनको भाव अनुसार जुन किसिमको चाहिँ के अरे संवैधानिक व्यवस्था आएको छ र स्थानीय तहको निर्वाचन भइसकेपछि विद्यालय शिक्षालाई जुन व्यवस्थित गर्ने एउटा मुलुकको अगाडि एउटा चाहिँ छ। त्यो विषयमा, त्यो विषय लगायत जस्तो परीक्षा प्रणालीको कुरा होला, इभ्यालुएसन सिस्टम, पाठ्यक्रमलाई समय सापेक्ष परिमार्जन गर्ने होला, प्राविधिक शिक्षाको विषयमा, त्यस्तै गरेर तपाईँको समग्र शिक्षालाई साझेदारी, निजी र के अरे सामुदायिक विद्यालयको साझेदारीको कुरा होला। किनभने यो मुलुकको शिक्षालाई अगाडि बढाउनुको लागि संस्थागत विद्यालय टुप्लुक्क आइसोलेटेड रूपमा राम्रो भएर नेपालको शिक्षा अगाडि बढ्दैन। सामुदायिक विद्यालय पनि राम्रो हुनुपर्ने, संस्थागत विद्यालय पनि राम्रो हुनुपर्ने, समग्र शिक्षा नीतिदेखि पाठ्यक्रमदेखि कक्षा कोठाको चाहिँ सिकाइ विधिहरूदेखि लिएर पूर्वाधारहरू राम्रो हुनुपर्ने आवश्यकता भएको हुनाले समग्र शिक्षा साझेदारीको कुरालाई पनि हामीले अगाडि बढाउँदै विभिन्न 12-13वटा शीर्षकमा एउटा हामीले आउटसोर्सिङ पनि गरेका छौँ। मुलुकका शिक्षाविदहरूसँग हामीले परामर्श गरेर स्मारिका तपाईँको कर्मकाण्डी ढङ्गले फोटो राखेर त्यो हेर्ने र त्यसलाई चाहिँ लगेर रद्दी टोकरीमा फाल्ने भन्दा पनि एउटा स्मारिकामा हामीले दस्तावेज होस् भनेर बुकलेट एउटा हामीले चाहिँ सन्दर्भ सामग्री बनोस्, निजी विद्यालयको इतिहास के छ त नि भनेर अध्ययन गरिकन त्यसलाई पनि लिपिबद्ध गरेका छौँ। त्यो स्मारिका मार्फत 17-18वटा टपिकमा हामी बहस गर्न चाहन्छौँ। यही हलमा 17 गते हाम्रो चाहिँ अहिले पुरानो संरचनालाई नयाँ अहिले सङ्घीय गणतन्त्रात्मक मुलुक भइसकेपछि प्रादेशिक संरचनामा हाम्रो जानुपर्ने आवश्यकता छ। हामीले केन्द्रीय परिषदको भेला यही सौराहामा गरेका थियौँ। त्यसपछि केन्द्रीय समितिको 12औं बैठकबाट पारित भएको विधानलाई प्रस्तुत गर्दैछौँ र हाम्रो चाहिँ लगभग 2000 प्रतिनिधिको बिचमा नयाँ संरचना अनुसार प्रदेशको र केन्द्रको चुनाव सँगसँगै हामी गर्दैछौँ र त्यो भावनालाई हामीले चाहिँ संविधानलाई के अरे हाम्रो विधानलाई चाहिँ परिमार्जन त्यसलाई के अरे संशोधन पनि गर्दैछौँ। यो म जानकारीका लागि अनुरोध गर्न चाहन्छु। र नीतिगत कुराहरूमा पनि केही हाम्रो निर्वाचनको प्रक्रिया पनि अगाडि बढ्दै गर्दा केही शिक्षाविदहरूलाई अगाडि राखेर शुल्ककै बारेमा पनि धेरै विवाद छ, वैज्ञानिक मापदण्डको बारेमा विवाद छ। निर्देशिका 2072 मेरै कार्यकालमा आयो र शिक्षा ऐन 8औं संशोधन हुँदै अस्थायी शिक्षकहरूको मागलाई पुरा गर्नलाई नौ संशोधन पनि पारित भएर चाहिँ अगाडि बढेको परिप्रेक्ष्यमा ती सबैलाई अहिले ओझेलमा राखेर तपाईँको कानुन आयोगमा एउटा मस्यौदा शिक्षा सम्बन्धी छलफलको लागि अगाडि बढेको छ। उच्च स्तरीय शिक्षा आयोग शिक्षा मन्त्रालयले गठन गरेको छ, मन्त्री परिषदबाट गठन गरी नेसनल प्याब्सन म आफै पनि त्यसको प्रति के अरे सदस्य छु। त्यो आयोगले पनि एउटा मस्यौदा अगाडि ल्याएको छ। यो सन्दर्भमा टोटल शिक्षालाई ड्राइभ गर्ने र निजी विद्यालयको भूमिकालाई बलियो बनाउने अथवा यसलाई अझ व्यवस्थित र मर्यादित गर्नको लागि हामी त्यो नीति तय गर्दैछौँ र त्यो नीतिलाई काँध थेक्न सक्ने नेतृत्व पनि हामी चाहिँ तयार गर्दैछौँ। अब सञ्चार माध्यम सञ्चार जगतसँग नेसनल प्याब्सनको अनुनासिक सम्बन्ध छ। हामीले विधानमै, किनभने अहिलेको युग भनेको सूचना र प्रविधिको, IT मात्रै भन्दैनौँ हामीले, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भन्छौँ र तपाईँहरूको कुरालाई हामीले विधानमा पनि किटानी व्यवस्था राखेर हाम्रो एडभाइजरको रूपमा चाहिँ पदेन रूपमा प्रत्येक हाम्रो ब्रान्चमा पत्रकार महासङ्घलाई हामीले चाहिँ सम्मान गरेका छौँ। हुन्छ, उहाँहरूसँग सहकार्य गर्दै धेरै विषयवस्तुमा हामी अगाडि बढेका छौँ। अहिले पनि यो जुन अहिले मैले स्मारिकाको कुरा गरेँ, हाम्रो सिनियर मोस्ट गोर्खापत्रको जर्नालिस्ट हुनुहुन्छ प्रकृति अधिकारी, सब एडिटर हाम्रो गोर्खापत्रको, उहाँले आउटसोर्सिङ गर्ने कुरामा उहाँको कोअर्डिनेसन भएको छ र यसले एउटा मुलुकमा बहस थालनी गरोस्। शिक्षा न्युजमा तपाईँको चाहिँ यो कभरेज गर्दै गर्दा फ्रन्ट पेजमा हाम्रो राष्ट्रिय मिडियाहरू टेलिभिजनहरूको तपाईँ के भन्दाखेरि त्यो समाचार सम्प्रेषण गर्दै गर्दा कता कुनातिर चाहिँ पर्ने गरेकोमा यो पल्ट कम्तीमा यो बहसले प्रश्रय पाउनुपर्छ। किनभने यो परिवर्तनलाई थेक्ने जनशक्ति भनेको आखिरी शिक्षालाई सही बाटोमा डोराएनौँ भने हामीले ठुल्ठुला परिवर्तन त गऱ्यौँ राजनीतिक, र यसलाई काँध थेक्ने, यसलाई अगाडि बढाउने भनेको यो मुलुकका जनतालाई हामीले चाहिँ समय सापेक्ष शिक्षा प्रदान पनि गर्ने हो। र निजी विद्यालय विद्यालय स्तरीय शिक्षामा अहिले एसएसडिपीकै रिपोर्टमा हामीले गयौँ भने 20% अकुपेन्सी भनेको छ। त्यो भनेको 1 देखि 10 सम्म। हाम्रो क्लेम के छ भने प्री स्कुल र प्लस 2लाई स्कुल एजुकेसनको दायरामा राख्दा हाम्रो संरचनाले 30% अकुपेन्सी विद्यालय शिक्षामा हामीले ओगट्छौँ। त्यसमा प्याब्सनको आफ्नो के अरे प्यारलल सङ्गठनको रूपमा अगाडि छ, किनभने निजी विद्यालयमा विविधता छ, छाता सङ्गठन हो र प्याब्सनका साथीहरूले गुठी लगायत सङ्घ संस्थाका निजी स्रोतमा सञ्चालित विद्यालयलाई पनि समेट्नु भएको छ।
त्यो विविधतालाई समेट्ने कार्यगत एकता र पछि गएर निज विद्यालय महासङ्घसम्मको हामीले प्रस्ताव हिसाब प्याप्सन र नेसनल प्याप्सनको यो अहिले महाधिवेशनको एउटा एजेन्डा पनि छ र हामी कार्यगत एकता पनि गरिरहेका छौँ केन्द्रमा, जिल्ला जिल्लामा पनि एक किसिमको राम्रो भावनाका साथ साथीहरू अगाडि बढ्नु भएको छ। अहिलेको समय भनेको एकताको समय हो र एकलाई के भन्दा नमिलेका विमतिबाट सुरु गर्ने होइन, कुराको थालनी, चाहे राजनीति होस्, चाहे सामाजिक, आर्थिक, शैक्षिक, कहाँ कहाँ हाम्रो कुरो मिल्छ त्यहाँबाट सुरु गरौँ भन्ने हो। सामुदायिक विद्यालयसँग पनि त्यही हो, मन्त्रालयसँग पनि त्यही हो। यो पल्टको महाधिवेशनमा एउटा सहकार्यता पनि हामीले ओपनली मैमानमा ढुङ्ग्रो लुकाउने काम किन गर्नु, यो महाधिवेशनमा हामीले तपाईँहरूलाई सम्मान पनि गर्न पाऊँ। उद्घाटन सत्रदेखि हाम्रो चाहिँ 19 गतिको बिहानसम्म ह्यान्डओभर टेकओभर सेरोमनीसम्म तपाईँहरूको हामीलाई चाहिँ एउटा अब you call it blessing, यसलाई चाहिँ आशीर्वाद भन्दाखेरि अब अन्यथा नलिनु होला, तपाईँहरूको एउटा आशीर्वाद भन्नुहोस्, सहयोग भन्नुहोस् र यो प्रति सद्भाव भन्नुहोस्, त्यो हामी चाहिँ खुला रूपमा तपाईँहरूसँग सहयोग याचना गर्नको लागि एक दिन अगाडि होइन, भोलि 16 गते भयो, 17 गते यो ठुलो हलमा गर्छौँ। कति साथीहरू बाहिरभित्र हुने भएको हुनाले बाहिर बसेर पनि सुन्न सक्ने, अब सर्वे दृश्य पनि हेराउन सकिन्छ कि त्यो अब हामी आएका छौँ, हामी त्यो पनि हेर्छौँ सम्भावना। थरोली पढ्ने भन्दा मैले यसलाई व्याख्या गरेँ, अब यसमा यही बेसमा रहेर मैले बोलेँ होइन। अब थरोली पढ्नुपर्ने यहाँ जस्तो विद्वत साथीहरूको अगाडि त्यो फर्मालिटी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। केही विषयवस्तुहरूमा कन्फ्युजन छन् भने यसलाई क्लियर गरौँ। हाम्रो अगाडि चाहिँ हाम्रो नवलपरासीको अध्यक्ष रमेश अधिकारी सर हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो चाहिँ राजु पाण्डे सर हाम्रो निवर्तमान सचिव नवलपरासी संस्थापक सचिव हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो एडभाइजर तुलसी सर हुनुहुन्छ, त्यसपछि हाम्रो चाहिँ पूर्व केन्द्रीय सचिव कैलाश कार्की सर हुनुहुन्छ हाम्रो साथमा। मैले कसैलाई छुट्याएँ क्या, हाम्रो अहिले नेसनल प्याप्सनको साथीहरू आउँदै हाम्रो चाहिँ एकदम इमर्जिङ ड्यासिङ लिडर हाम्रो नवलपरासीको के अरे सतीश राई सर, उहाँ चाहिँ अब कलाकार पनि हो र उहाँको अब हामीले चाहिँ यो महाधिवेशनको दौरानमा सांस्कृतिक कार्यक्रमको कोअर्डिनेटरको रूपमा पनि राखेका छौँ। उहाँको उपस्थितिले अझ यसलाई चाहिँ भाइब्रेन्ट बनाउनेछ भन्ने लाग्छ र सम्पूर्ण साथीहरू यहाँ हुनुहुन्छ र केही यसलाई अलिकति अन्तर्क्रिया गरेर यसलाई हामी कार्यक्रमलाई समापन अहिलेकोलाई गर्नेछौँ र यहाँको केही प्रश्न सुझाव पनि हुनसक्छ, तपाईँहरूले you can suggest अस। तपाईँहरूको आफ्नै पनि अनुभव छ, पत्रकार महासङ्घको आफ्नै एउटा ठुलो एउटा सञ्जालको रूपमा छ, हाम्रो एडभाइजर पनि हो तपाईँहरू।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धनधान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।